सबैभन्दा असुविधाको कुरो चाहिँ के हो भन्दाखेरि जुन हाम्रो मिरिकबाट जति पनि प्यासेन्जर गाडीहरू जुन सिलगढी जाँदैछ हो कि, त्यसले गर्दा अहिले दुधेको ब्रिज को अवस्था खराब भएकोले गर्दाखेरि नोलपुटुङ भएर जुन गाडी जाँदैछ त्यो नोलपुटुङबाट जाँदाखेरि चाहिँ हामीलाई आउँदाखेरि चाहिँ के असुविधा हुँदैछ सिलगढीबाट आउँदा भन्दाखेरि जुन गाडीधुरा प्रशासन र पानीघट्टा प्रशासनले चाहिँ अहिले हामीलाई घुम जोरबङ्गला भएर तपाईँहरू जानुपर्छ भन्ने जुन कुरा छ, सबैभन्दा परिस्थिति चाहिँ त्यो कुरा छ। तर अब किन भन्दाखेरि मिरिकको गाडीलाई त जाँदाखेरि बागडोग्रा भएर गएर आउँदाखेरि जोरबङ्गला भएर जाँदाखेरि त ड्राइभरलाई मात्रै नभएर गाडीलाई मात्रै नभएर प्यासेन्जरलाई पनि असुविधा छ, भाडाको मार्ग पर्दैछ। त्यही विषयमा चाहिँ हामीले त्यसको विकल्पका लागि चाहिँ आज हामीले गाडी बन्द गरेको। हामीलाई प्रशासनले सही मार्ग देखायो भने हामी सही मार्ग जानेछौँ र जबसम्म त्यो सही मार्ग हामी पाउँदैनौँ तबसम्म हामी गाडी बन्द गर्नेछौँ।
र यसले गर्दाखेरि त पब्लिकलाई असुविधा भयो नि।
यो पब्लिकलाई असुविधा त अब त्यसै भयो, पब्लिककै हितमा हामीले गर्दैछौँ। किन भन्दाखेरि आज पब्लिकको निम्ति चाहिँ किन भन्दाखेरि एउटै मान्छेको लागि यहाँनिर के हुँदैछ भन्दा उसले त डबल भाडा तिरेर आउनु पर्दैछ नि त। डबल भाडा कसरी भन्दाखेरि अब तपाईँको अहिले यहाँबाट जाँदाखेरि 300 रुपियाँ भाडा तिरेर जानु पर्यो गाडीमा, भरे आउँदाखेरि घुम जोरबङ्गला भएर आउँदा त उसलाई त 500-600 रुपियाँ भन्दाखेरि माथि पर्दैछ नि त भाडा। तर एउटा गाडी एउटा प्यासेन्जरले 1000 रुपियाँ तिर्दैछ भने त्यो प्यासेन्जरलाई कति दुःख पर्छ, कति पिर मार्गमा पर्छ। यसको निम्ति चाहिँ हामीले यो ट्याक्सी आज बन्द गरेको।
अझ यहाँनिर जति पनि सम्बन्धित विभागहरूसँग अथवा पुलिस प्रशासनसँग बात गर्नुभयो कि भएन?
टाइम टाइम पाउँदैन, उहाँबाट अर्को गाडी
हामीले यहाँ ट्राफिक ओसीहरूलाई पनि जानकारी दिएका छौँ र हिजो हामीले एमबिआईहरूलाई पनि हामीले जानकारी दिएको हो। एसडिओ अफिसको भाइलाई पनि हामीले फोन गरेका छौँ, मिरिक ओसीलाई पनि यो विषयमा हामीले फोन गरेका छौँ।
के छ उहाँहरूको भनाइ चाहिँ के रह्यो?
उहाँहरूले भन्दैछ यो गाडी छोडिदिन्छ, तपाईँहरूलाई उ गर्छ भन्दैछ। तर अब हामीलाई नसोधिकन अचानक अब गाडीलाई युनियनलाई नसोधिकन चाहिँ अचानक गाडी चाहिँ जोरबङ्गला पठाउँदाखेरि चाहिँ अब हामी त आत्यौँ नि त, अब हामी त छक्कै पऱ्यौँ। खासमा भने चाहिँ के छ भने गाडी धुरेको प्रशासनले, पानीघट्टाको प्रशासनले चाहिँ यस्तो भएर यस्तो भएको छ भनेर उहाँहरूले मिरिक थानामा अथवा मिरिक ट्राफिकमा जानकारी दिएर हामीसँग बसेको भए यसको विकल्प हामी निकाल्थ्यौँ। तर अब यो उनीहरूले अचानक यस्तो गरेपछि त हामीले पनि अब आज यो राखेर त मिटिङ गरेर यसको सोल्युसन कसरी निकाल्नु पर्ने हो, हामीले त यो गर्नुपर्ने हो नि त। यो हामीले स्ट्राइक गरेको होइन, यो मिटिङको लागि चाहिँ हामीले यो गाडीलाई बन्द गरेको हो र हामीले विकल्प के गर्नुपर्ने हो होइन। यो यदि दुधेको पुल नबनिन्जेलसम्म त मिरिकलाई सबैभन्दा साह्रो पर्दैछ नि त। जबसम्म हामी मिरिकको अब दुधेको पुल बन्द हुन के अरे खुलिँदैन तबसम्म गाडी त बन्द गर्ने बेला भयो। र यसले गर्दाखेरि चाहिँ दुधेको पुल चाहिँ एकदमै जरुरी छ मिरिकको लागि, चाँडो चाँडोभन्दा बन्ने जाओस् भन्ने हामी अनुरोधहरू गर्छौँ सरकारलाई पनि। नभए चाहिँ हाम्रो मिरिकको पब्लिकलाई चाहिँ सबैभन्दा ठुलो असुविधा परिरहेको छ।
अच्छा, जबसम्म अल्टरनेट निकाल्दैन तबसम्म चाहिँ गाडी अब चल्दैन।
अब गाडी बन्द गर्ने बेला नै भएको छ, किनभने हाम्रो विकल्प नै दुधे हो। अब दुधेको पुल नबनिन्जेलसम्म त हामी कताबाट जाने? अब जोरबङ्गला भएर जानु हामीलाई भाडामा मर्का पर्यो होइन, पैसा हुने जान्छ, पैसा नहुने त साह्रो पर्छ नि त ट्याक्सी।
आज कता कता गाडी चल्दैछ?
आज गाडी कहीँको पनि ठप छैन, खालि दार्जिलिङ मात्रै छुट देख्छौँ हामीले, एकदम सबै जग्गा बन्द छ।
अरू सबै जग्गै बन्दै छ। अच्छा, यो जुन समस्या भएको छ कहिलेदेखिको यता डाइभर्ट गर्ने?
यो अस्ति जुन अविरल बर्खा बादल जति जति बेला फाटेको थियो हाम्रो मिरिकलाई है, र यो मिरिकको जनजीवनमा एकदमै असुविधाहरू लिएको थियो, त्यहाँदेखि नै यो रोडको चाहिँ हामीलाई असुविधा भएर गएको छ। र विशेष गरेर दुधेको पुल खराब हुनु नै मिरिकलाई दुर्भाग्यजनक हुनुभयो।
अच्छा, कतिपय यहाँ भाडाहरू एकदम ज्यादाहरू लिएको पनि फाल्टो गाडीहरूले भन्दैछ, यो विषयमा तपाईँ एज अ स्ट्यान्डको उयो के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जति पनि प्यासेन्जरहरू छ कि प्यासेन्जरहरूलाई मेरो भनाइ के छ भने अहिले जुन पानीघट्टा भएर बागडोग्रा भएर जुन गाडी जाँदैछ त्यसलाई मिरिक सिन्डिकेटबाट हामीले 300 गरेर हामीले पठाउने गर्दैछौँ। र जुन गाडीबाट उहाँहरूलाई 500-600 भाडा भन्छ त्यो गाडीको फोटोसोटो खिचेर हामीलाई उहाँहरूले मेसेज गरिदिने र त्यो गाडीको लागि हामीले प्रशासनलाई कस्तो पाराले हुन्छ के गरेर हुन्छ त्यो गाडीलाई कडाभन्दा कडा हामी सजाय दिने गर्छौँ।